ओके साथीहरू नमस्ते। तपाईहरुलाई आजको फेरि मैले नयाँ क्लास लिएर तपाईहरुको सामु आइरहेको छु। तपाईलाई हामीले हिजोसम्मको क्लासमा के गर्यौं त? प्रोनाउन्सिएसनको बारेमा सिकायौं। प्रोनाउन्सिएसन पनि जुन हामीले सुरुमा आउने गद बजालाई खत पछ गर्नुपर्छ भनेर सिकायौं, अनि आदि अक्षर फाच्छिमको रूपमा आउँदाखेरि गरिने प्रोनाउन्सिएसनको बारेमा सिकायौं। त्यस्तै गरेर त्यसपछि मैले यनुमा अथवा आदि अक्षरपछि दायाँतिर अ आयो भने के प्रोनाउन्सिएसन गरिन्छ भनेर सिकाएँ। अनि अर्को पनि सिकाएँ तपाईँहरूलाई हैन, किन मग्दालाई मक्ता भनिन्छ भनेर त्यो पनि सिकाएँ। आज हामी नयाँ क्लासमा जान्छौँ। हामी कम्पाउन्ड भवेलको बारेमा आजको क्लास हामीले तपाईँहरूको सामु लिएर आएका छौँ है। आजको क्लास तपाईँले हिजोसम्म त तपाईँले जस्तै गर्न दर सिक्नुभयो, 14वटा व्यञ्जनहरू सिक्नुभयो, त्यसपछि गएर तपाईँले 10वटा भवेल साउन्ड पनि सिक्नुभयो, अनि प्रोनाउन्सिएसन पनि केही सिक्नुभयो। अब आजको क्लासमा हामीले मिश्रित स्वरहरूको बारेमा कसरी बनाउने यो सिक्छौँ, अनि यो बनाउँछौँ, प्र्याक्टिस पनि गर्छौँ। त्यसपछि गएर तपाईँले बेसिक क्लासको कन्सोनेन्ट, भवेल र प्रोनाउन्सिएसनको क्लास पुरा हुन्छ है। त्यो कुराहरू बुझौँला। आउनुहोस् सँगै सिकौँ कोरियन भाषा अन्तर्गतको कम्पाउन्ड भवेल बनाउने तरिकाको बारेमा सिक्छौँ। यहाँ हेर्नुहोस्, कोरियन अल्फाबेट क्लास पार्ट 2 मा कम्पाउन्ड भवेल कसरी बनाउने भनेर म मणि गौतम तपाईँहरूको अगाडि आएको छु। यस जाउँ, यहाँ जाउँ है, डे थर्ड भनेर अथवा पार्ट 3 भन्न खोजेको हो यो, त्यो कुरा बुझ्नु होला तपाईँहरूले। Learn Korean part 3 compound vowel. Compound vowel भनेको इजुङ मौम भन्छ कोरियन भाषामा है। इजुङ मौम भनेको कम्पाउन्ड भवेल भनेर रहेछ। यो कम्पाउन्ड भवेलको बारेमा आजको क्लासमा गइहालौँ त ल। हामीलाई थाहा छ, हामी है आया अय ओ यो यहाँ मैले लेखिदिन्छु, तपाईँले हेरौँ त है। यो आ अनि यो या अनि यो अ अनि यो य अनि यो ओ अनि यो उ यो उ र इ, यही 10वटा भवेलहरूबाट हामीले मिश्रित भवेलहरू बनाउन सक्छौँ है। यही 10वटा भवेललाई जोडेर हामीले मिश्रित भवेल बनाउन सक्छौँ। एकदम सिम्पल छ। तपाईँले पहिलो काम यो इलाई यहाँ जोड्नुहोस्, 1 2 3 4 अनि 5 6 7। यस, ओके। यो एउटा इलाई जोडेर 7वटा कम्पाउन्ड भवेल बन्दो रहेछ। कति इजिली है। मानौ फेरि एकचोटि मैले लेखिदिन्छु, हेर्नुहोस् त तपाईँले ध्यान दिएर है। मैले सबैभन्दा पहिले के गर्छु त, सबैभन्दा पहिले साधारण भवेलहरू जुन हामीले पढिसकेको भवेलहरू छ त्यो लेख्छु। जस्तै आ अनि या अनि अ अनि य अनि ओ अनि यो अनि उ अनि यु अनि उ र इ। यो 10वटा हामीले भवेलहरू आ या अ य ओ यो उ यु उ इ लेखिसकेपछि तपाईहरूले यहाँ यो अनि युबाट कम्पाउन्ड भवेल बन्दैन, यो र युबाट कम्पाउन्ड भवेल बन्दैन, मिश्रित स्वर बन्दैन। त्यो मैले नबन्ने भएकोले यसलाई मिटाइदिएँ एकछिनलाई, ख्याल गर्नुलाई है। यो दुईबाट बन्दो रहेछ। अब मैले के गर्छु त, यो इलाई बाँकी 7वटाको पछाडि जोडिदिन्छु है। इलाई मैले बाँकी पछाडिको 7वटा जोड्छु। जस्तै यहाँ इ जोडेँ ए भयो, इ जोडेँ ए भयो, ए भयो, ए भयो, वे भयो, वी भयो, ए भयो। हामीसँग मिश्रित स्वरहरू जम्मा 11वटा छन्। 11वटा मध्ये 1 2 3 4 5 6 7 वटा बनिसके। मिश्रित स्वरहरू 7 वटा बन्यो है। 11वटा स्वरहरूमध्ये 7वटा बन्यो भनेपछि अब कतिवटा भयो त? 4वटा मात्रै बाँकी रह्यो है, 4वटा मात्रै बाँकी रह्यो। त्यसो भए मैले के गरेँ त? पहिला 10वटा स्वर लेखेँ। 10वटा स्वरहरूमध्ये यो अनि युबाट नबन्ने भएकोले यसलाई मैले मेटिदिएँ। हामीसँग बच्यो 8वटा स्वर। 8वटा स्वरहरूमध्ये यो ईलाई मैले बाँकी 7वटा स्वरको पछाडि जोडिदिएँ र ए अनि ए, ए ए अनि वे, we र उई 7वटा स्वर त मैले सजिलै बनाउनु परेछु, जस्ट ईलाई जोडेर मात्रै है, दायाँतिर ई जोडेँ। फेरि हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, तपाईँलाई मैले देखाइदिन्छु है। कोरियन मिश्रित स्वरवर्णहरू कसरी बनाउने यसको तरिकाको बारेमा रहेछ। यहाँ लेखिएको छ, यही 10वटा साधारण स्वरहरूबाट नयाँ 11वटा स्वरहरू बनाउन सकिन्छ रे है। त्यो के रहेछ त है? यहाँ हेर्नुहोस्, आ, या, अ, य, ओ, उ, उ मा इ जोड्नुहोस् भनेको छ है, इ जोड्ने। त्यसो भए यहाँ आ, या, अ, य, ओ, यहाँ यो पनि थियो अनि उ, यहाँ यु पनि थियो। यो दुईटाबाट नबन्ने भएको हुनाले यसलाई लेखिएन, बाँकीको पछाडि मैले इ जोडेँ। इ जोडिसकेपछि है यसरी बनेछ हैन, यसरी बनेछ। हेर्नुहोस् त ल, 10वटा स्वरहरूमध्ये यो र यु बाहेक, के के बाहेक रे? यो र यु बाहेक है, यो अनि यु बाहेक, यो दुईटालाई छोडेर बाँकी आ, या, अ, य, ओ, उ, उ मा इ जोड्नुहोस् ताकि 7वटा स्वरहरू बन्दो रहेछ। यसरी 7वटा स्वर भयो। आ र इ ए, या र इ ए, अ र इ ए, य र इ ए, ओ इ वे, उ इ वी, उ इ उई। तपाईँले पनि यसरी नै प्र्याक्टिस गर्नु है, प्र्याक्टिस गर्नु भने सकिन्छ सजिलै। ओके, अब जाउँ नम्बर 2 मा है, नम्बर 2 मा जाउँ। त्यसै गरी साधारण स्वर ओमा है, त्यसै गरी साधारण स्वर यो ओमा है, ओमा के जोड्ने त? एकचोटि आ जोड्ने, एकचोटि ए जोड्ने, एकचोटि आ जोड्ने, एकचोटि यही ओमा ए ए जोड्ने। त्यसो भए यो ओ जोडेरमा आ जोडेर वा भयो अनि यो ओमा ए जोडेर वे भयो। के भएछ त? वा अनि वे जोडी दुईवटा नयाँ स्वर बनाउने, दुईटा नयाँ स्वर बन्यो। फेरि ऐको 7 र यो 2 गरेर 9वटा स्वर भयो। त्यसै गरी उमा केमा रहेछ त? अब उमा भनेको छ है, यो उमा अनि यो उमा एकचोटि अ जोड्ने, एकचोटि ए जोड्ने, एकचोटि यो अ जोडे, एकचोटि यो फेरि यो ए जोडे है। उमा अ र ए जोडी दुईवटा स्वर बनाउन सकिन्छ। त्यसो भए यो उ र अ, यो उ र अ व भयो अनि यो उ र ए वे भयो है। ऐको 7वटा थियो, 2 9 2 11वटा स्वरहरू सजिलैसँग बनाउन सकिन्छ। तर हामीलाई कहिलेकाहीँ कस्तो लाग्छ भने उस्तै उस्तै भएको हुनाले एकदम कन्फ्युज भइन्छ है। कन्फ्युज हुँदाहुँदै पनि हामीले प्र्याक्टिस गऱ्यो भने सकिहाल्छौँ, नसकिने कुरै छैन, सबैले सकेको हुन्छ। एकचोटि मैले बनाएको हेर्नुहोस् है त, मैले बनाउँछु। जस्तै पहिला लेखेँ आ, अनि या, अनि अ, अनि य, अनि ओ, अनि यो, अनि उ, अनि यु, अनि उ, अनि इ। यो त मैले तपाईहरुले थाहा भएको 10वटा साधारण स्वर जस्ताको जस्तै लेखेँ। अब एकछिन यसलाई छुट्टै कलरमा गरिदिन्छु मैले है। यसलाई फेरि सार्नुहोस् त तल, आ अनि या अनि अ अनि य। यो ओबाट तिनटा भन्छ साथीहरू, यसबाट हामीले तिनटा बनाउन सकिन्छ। त्यसैले है ओके, ओ तिनटा लेख्छु, ओ ओ अनि ओ। मैले तिनवटा ओ किन लेखेँ त? यो ओबाट तिनवटा स्वर बन्न सकिन्छ। ओके, अब जानुहोस्, यसबाट त बन्दैन, यसबाट बन्दैन, नबन्ने भएकोले लेखिनँ। अब पालो आउँछ ऊको। यो ऊबाट पनि तिनवटा स्वर बन्छन् है, तिनवटा स्वर बन्छ। त्यसैले मैले यसलाई ऊ अनि ऊ अनि ऊ लेखेँ, तिनवटा लेखेँ। किन त? तिनवटा बन्छ त्यसैले। अब यसबाट त बन्दैन भनेको छौँ हामीले, हैन? अब बच्यो ऊ है। ओके, यो त जोड्ने हो नि त, जोड्ने भएकोले मैले सारिनँ। त्यसो भए यहाँ हेर्नुहोस्, आ या अ य, आ या अ य, केही चेन्जेस छैन। ओ को पालो आयो, ओबाट तिनवटा बन्ने भएकोले मैले तिन ठाउँमा राखेँ, ओ ओ ओ। योबाट बन्दैन, अनि ऊबाट पनि तिनवटा बन्ने रहेछ, त्यसैले तिन ठाउँमा राखेँ, उ उ उ। अनि युबाट बन्दैन, अनि यहाँ उ लेखेँ। यो त जोड्ने कुरा भयो, यीलाई हामीले पछाडि जोड्छौँ। त्यसो भए अब जोड्दै जानुहोस्, यीलाई जोड्नुहोस् है। यो अगाडिको आ या अ यमा त हेर्नै पर्दैन, सोझै जोड्नुहोस् है, यसरी जोड्नुहोस् है, यसरी जोड्नुहोस्। ए ए ए ए। अब पहिलो दोस्रो तेस्रो, तेस्रोमा जोड्नुहोस् है, तेस्रोमा जोड्नुहोस्। वे, यो पनि तेस्रोमा जोड्नुहोस्, वे we, अनि यहाँ जोड्नुहोस्। अहिले मैले भनेको है 1 2 3 4 5 6 7 मिश्रित स्वर सातवटा भयो। अब ओ र उ दुई दुईटा बाँकी छ। त्यसो भए अब जाउँ दुई दुईटामा है। पहिलो ओमा है यो दुईटा क्रमशः जोड्नुहोस् है, पहिलो दुईवटा ओमा जोड्नुहोस् है। यो पहिलो ओमा पहिला आ जोड्नुहोस्, के जोड्ने रे? पहिला आ जोड्नुहोस्। यो ओमा यो आ जोडेर वा, अनि यो ए जोडेर वे, वा वे वे भयो। त्यसो भए मैले पहिलो ओमा यो जोडेँ। त्यसो भए के भन्न खोजेको त? ओमा आ जोडेँ अनि ए जोडेँ। अब जाउँ दोस्रो दुईटा ऊ बच्यो, त्यो दुईटा उमा यो तेस्रो तेस्रो भवेलहरू अ र ए, अथवा उमा यो दुईटा जोड्नुहोस् भन्नु खोजेको है। उमा पहिला अ जोड्नुहोस्, व अनि ए जोड्नुहोस्, वे। यसरी हाम्रो के भयो त? 11वटा मिश्रित स्वरहरू बन्यो। ए ये ए ये, वा वे वे, व वे we इ। यसरी क्रमशः क्रमशः 11वटा मिश्रित स्वरहरू सजिलै बनाउन सक्छौँ हामीले। त्यो कुराहरू तपाईँले बुझ्नु होला है त। ओके, यसलाई हेर्नुहोस् है। फेरि एकचोटि मैले भनिदिन्छु तपाईँलाई है, ट्राई गर्नुहोला, हेरेर ट्राई गर्नुहोला, किनभने विद्यार्थीहरूले सबैभन्दा गाह्रो मान्ने कुरै यही हो है। सम्पूर्ण विद्यार्थीहरूले सबैभन्दा उस्तै उस्तै भएर होला सबैभन्दा गाह्रो मान्नुहुन्छ मिश्रित भवेलमा आएर है। जति सिकाए पनि जान्नुहुन्न, जति सिकाए पनि जान्नुहुन्न, यता लेख्यो तल माथि, माथि तल, दायाँ बायाँ केही मिल्दैन है। तर पछि सजिलोसँग बुझ्न सकिन्छ। सिस्टम बुझ्यो भने केही पनि गाह्रो हुँदैन। सिस्टमलाई बुझौँ सबैभन्दा महत्त्वपूर्ण कुरा। फेरि एकचोटि भनिदिन्छु, पहिला साधारण स्वर लेख्नुहोस् है, 10वटा साधारण स्वर लेख्नुहोस् त। आ अनि या अनि अ अनि य अनि ओ, ओ अनि यो अनि उ अनि यु अनि उ र इ। यो त हामीले पढेको साधारण स्वर भयो। अब यसलाई फेरि तल एकछिनलाई तल लेख्नुहोस् त, जस्ताको तस्तै सार्नुहोस् है। कुन कुनबाट बन्छ त्यसलाई मात्रै सारौँ है। आबाट बन्छ, याबाट पनि बन्छ, अनि अबाट पनि बन्छ र यबाट पनि बन्छ। यो ओबाट तिनवटा बन्छ साथीहरू, तिनवटा बन्ने भएकोले मैले तिन ठाउँमा ओ लेखेँ, ओ अनि ओ अनि ओ, तिन ठाउँमा लेखेँ। यसबाट बन्दैन, यसबाट नबन्ने भएकोले काटेँ। यो उबाट पनि तिनवटा स्वरहरू बन्छ हैन, मैले त्यसरी तिन ठाउँ लेख्छु, उ उ उ, तिनवटा बन्नेहरूले तिन ठाउँमा राखेँ। युबाट बन्दैन, यसबाट नबन्ने भएकोले काटेँ। अब बच्यो उ, ई त जोड्ने हो, प्लस ई, यसलाई त हामीले जोड्ने भएकोले मैले लेखिनँ। त्यसो भए गर्नुहोस् त, आ या अ य, ओबाट तिनवटा है 7, उबाट तिनवटा है 10 र यो 11वटा स्वरहरू जम्मा। अब जोडौँ है, अब फेरि जोडौँ। अब हामीले जाउँ त, पहिला यो ईलाई जोड्ने काम गरौँ है, पहिला ईलाई जोड्ने काम गरौँ दायाँतिर यसरी है, ए ये ए ये, ओ ओ ओमा है, मैले क्रमसँग होस् भनेको लागि लास्टमा जोडे हो, वे we last लास्टमा जोडेँ उइ, यस्तो गर्नुभयो भने क्रमसँगै जान्छ। ओके, अब सातवटा त भयो, यो दुईटा र यो दुईटामा, यो दुईटामा तपाईँले है, यो दुईटामा तपाईँले के गर्नु सक्नुहुन्छ त है, सुरुका दुईटा अथवा साधारण स्वरको पहिलो स्वर र मिश्रित स्वरको पहिलो स्वर यसरी जोड्न सक्नुहुन्छ है। त्यो दुईटामा हामीले के को त है, आ र एलाई ओमा जोड्न सक्छौँ, ओ को पछाडि आ, ओ को पछाडि ए जोड्न सक्दो रहेछौँ। त्यसो भए पहिला ओमा, यो ओमा आ जोडौँ, आ अनि फेरि ए जोडेँ, के वा वे वे भयो है, वा वे वे भयो। त्यसै गरी मैले यहाँ गएँ, अब तेस्रो है, तेस्रो, यो तेस्रोलाई मैले उको के त पछाडि जोड्न सक्छु, उमा जोड्न सक्छु। उमा पहिला अ जोड्छु, व, उमा अनि ए जोड्छु, वे भयो। यसरी मैले यी 11वटा स्वरहरू बनाउन सक्छु। साथीहरू, तपाईँले पनि प्र्याक्टिस गर्नुहोला, सजिलैसँग बनाउन सकिन्छ है, सजिलैसँग बनाउन सकिन्छ। हेर्नुहोस् त, यहाँ अहिले त मैले यो अगाडिको स्क्रिनमा तपाईँलाई के देखाएँ त, 10वटा साधारण स्वरहरू मध्ये यो यु बाहेक बाँकी आ या अ य ओ उ उमा इ जोड्नुहोस्, ताकि नयाँ सातवटा स्वरहरू बन्यो हैन। आ र इ ए, या र इ ए, अ इ ए, य इ ए, ओ इ वे, उ इ वी, उ र इ इ भयो। त्यसै गरेर अब चारवटा बाँकी बच्यो। ओ र ओमा आ र ए जोड्नुहोस्, ओमा आ र ए जोड्नुहोस्, जस्तै यहाँ हेर्नुहोस् जोडेर देखाइएको छ, ओमा आ जोडेर वा, ओमा ए जोडेर वे बनाइयो भने, अनि उमा अ र ए जोड्नुहोस्, उमा अ जोडेर व, उमा ए जोडेर वे। यसरी 11वटा स्वरहरू हामीले सजिलै बनाउन सक्छौँ। तपाईँले पनि प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुभयो भने सजिलैसँग सक्छौँ। ओके, तपाईँले यहाँ हेर्नुहोस्, यसरी 10वटा साधारण स्वरबाट 11वटा नयाँ स्वर बनाउन सकिन्छ भनेर यहाँ हामीलाई दिएको छ। हामी एकचोटि सुन्छौँ पनि साथीहरू है, सुन्नु नै बेस्ट हुन्छ। सुनौ।
21즉입니다.
복합 모음 11개.
फोकाप मोम भनेको मिश्रित स्वर।
에,
ए,
에,
예,
ये,
예,
에,
ए,
에,
예,
ये,
예,
와,
वा,
와,
왜,
वे,
왜,
왜,
वे,
왜,
워,
व,
워,
왜,
वे,
왜,
위,
위,
의.
의.
Okay, यसरी हामीले के त मिश्रित स्वरहरू सजिलै बनाउन सक्छौँ है। तपाईँले बुझिहाल्नुभयो कसरी हामीले साधारण स्वरहरूबाट मिश्रित स्वर सजिलै बनाउन सकिन्छ भनेर दिएको छ। फेरि एकचोटि सुनौ।
21즉입니다.
복합 모음 11개.
에,
에,
예,
예,
에,
에,
예,
예,
와,
와,
왜,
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 워,
워,
왜,
왜,
위,
위,
의.
의.
ओके, यसरी हामीले साधारणतया सिम्पल साधारण स्वरहरूबाट के त मिश्रित स्वरहरू भन्न सक्छौँ। मैले तपाईलाई अझै एकछिन स्क्रिन अगाडि लान्छु है। यो त हामीले सुन्नुपर्ने कुराहरू हो। एकचोटि सुनौ पनि यसलाई। जस्तै थाउमुल इल्गुसिप्सियो भन्यो है, तलका कुराहरू पढ्नुहोस् भनेको छ है, तल दिएका कुराहरू पढ्नुहोस् भनेको छ। तपाईँले सुन्नुहोस् त, यहाँ हेर्न सक्नुहुन्छ यो ए रहेछ, के रहेछ यो ए है। ओके, अलि स्पष्ट लेख्ने कुरामा मैले भनिदिन्छु है, यो के रहेछ? ए रहेछ है, ए, यो ए, यो ए, यसलाई नहेर्नु, स्वरलाई मात्र हेर्नु है। यो वा, यो व रहेछ। नम्बर 2 मा जानुहोस् है, यो त इल 1 नम्बर भयो। यो we रहेछ, we, यो उइ रहेछ, उइ, यो वा रहेछ, वा, यो रहेछ वे रहेछ, अनि यो व रहेछ, व, त्यस्तै गरेर यो ए रहेछ, ए, यो ये रहेछ, ये, यो उइ, के रहेछ रे? उइ, उइ रहेछ, अनि यो वे रहेछ, अनि यो वा रहेछ, वा, अनि यो ए रहेछ, यो ये रहेछ है। ओके, यसलाई हामीले एकचोटि सुनौ त साथीहरू सबैजनाले है।
2번. 다음을 읽으십시오.
तलका पढ्नुहोस् भन्यो।
1, 에, 예, 와, 워, 2,
1 नम्बरमा ए, ये, वा, व। 2 नम्बर we, इ, वा, वे,
위, 의, 와, 왜,
3, 워, 에, 예, 의, 4,
3, व, ए, ये, इ, 4, वे, वा, ए, ये।
왜, 와, 에, 예.
ओके, फेरि एकचोटि हामीले यसलाई सुनौँ है। हामी धेरै सुन्यो भने बल्ल धेरै आउँछ, सुन्नै पर्छ त्यसको लागि। ओके, सुनौ।
2번. 다음을 읽으십시오.
Okay.
1, 에, 예, 와, 워, 2,
위, 의, 와, 왜,
3, 워, 에, 예, 의, 4,
왜, 와, 에, 예.
ओके, तपाईहरुले पनि यस्तै गरेर प्र्याक्टिस गर्नुहोस् हैन। जसरी मैले सिकाएको छु तपाईले त्यस्तै गरेर प्र्याक्टिस गर्नुभयो भने अवश्य पनि आउँछ, गाह्रो छैन। बानी उस्तै उस्तै भएर सुरु सुरुमा हामीलाई बानी नपरेर हो। एकछिन हामीले यहाँ हेरौँ त, यहाँ पनि दिएको छ आ इ ए, के रहेछ यो आ इ ए। तपाईले त्यस्तै गरेर लेख्नु पर्यो है, आ इ ए भनेर लेख्नु पर्यो। के आ इ ए, अनि या र इ ये ये, अनि अ र इ ए ए, अनि य र इ ये भने हो हैन। ओ र आ वा भने रहेछ वा, ओ र ए वे भने रहेछ वे, ओ र इ वे नै भयो वे, उ र अ व भन्यो व, उ र ए वे भन्यो वे, उ र इ उइ भन्यो उइ, उ र इ उइ भन्यो। यस्तै गरेर तपाईले सबै एउटा कपीमा लेख्न सक्नुहुन्छ। यस्तै गरेर लेख्नु होला तपाईहरुले है त। त्यस्तै गरेर जाउँ अगाडि, अगाडि जाउँ। अगाडि यहाँ हेर्नुहोस्, आमा इ मिसाएर ए भएको हो हैन। आमा इ जोडेर ए, यामा पनि इ जोडेर ए, अमा इ जोडेर ए। ओके, ओमा पहिला आ जोडेछ वा, ओमा अनि ए जोडेर छ वे, ओमा इ जोडेर वे, उमा अ, उमा ए जोडेर वे, उमा इ जोडेर we, Uma इ जोडेर वे। यसरी हामीले बनाउन सक्छौँ है। यो पनि तपाईहरुको प्र्याक्टिसको लागि गर्नुहोला भनेर राख्दैछु। अनि के के जोडेर रहेछ त हैन, आ र इ ए, यामा इ ए है, अमा इ ए, यमा इ ए, ओ र आ वा, ओ र ए वे, ओ र इ वे, उ, अ, व, उ अनि ए, वे, उ, इ, वी, उ र इ, वी। यसरी तपाईले गर्न सक्नुहुन्छ है। ओके, यसरी नै हामीले के त साधारण स्वरहरू सजिलैसँग बनाउन सक्छौँ। तपाईले पनि प्रयास गर्नुहोला, प्रयास गर्यो भने पक्कै पनि सकिन्छ। र हामीले अब यसपछि हामी के गर्छौँ त, केही एक दुई दिन शब्दको प्र्याक्टिस गर्छौँ, त्यसपछि गएर हामी ग्रामर क्लासमा जानेछौँ। ओके, आजको लागि thank you. र तपाईले धेरै प्रयास गर्नुहोस्, प्रयास गर्नुभयो भने पक्कै पनि सकिन्छ। र च्यानलमा निरन्तर हेर्दै गर्नुहोला, तपाईलाई फुल क्लास सुरुदेखि नै, जिरोदेखि नै अन्तिमसम्म र पछि गएर क्वेसन ब्याङ्कहरू पनि तपाईलाई नियमित रूपमा अपलोड गर्नेछु। तपाईले पक्कै पनि यो च्यानललाई हेर्नुभयो भने साँच्चै तपाई पास हुन सक्नुहुन्छ। ध्यान दिएर हेर्नुहोला र प्रयास गर्नुहोला। ओके, thank you, धन्यवाद र नमस्ते पनि भने।